चाहिँ साह्रो टाउको दुख्छ हौ। अलग्गै राख्नु नि फेरि किन रहेछ त?
सस।
होइन।
नकाटी हुने रहेछ।
लड्डु के लड्डु?
सिमी भयो। कति लाग्नमा आएछ।
बाइकमा त दिएन।
तरकारी दर्शकबिन राम्रो।
आज चाहिँ मासु
आहै थुक्पाको सुप छुने।
धनियाँहरू खानु? प्याज खान्न?
उता पोखिनु चलाइ खानु होइन नि।
हेलो, हाई, नमस्ते, welcome to our Sakila Rai YouTube channel. आज चाहिँ हामी थुक्पा खानेछौँ। आज चाहिँ म चाहिँ भिडियो स्टार्ट गर्दैछु। हेर्दै गर्नु साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न गर्दछु। बाई बाई। म चाहिँ अब यहीँ किचनतिर लाग्दैछु साथीहरू। आजको सिन चाहिँ यस्तो छ, यहीँ डुम्म मौसम परेको। यहाँ चाहिँ मेरो बाबा, मामु, बुनु हुनुहुन्छ।
हाई, नमस्ते, म चाहिँ साम्पाङ राई हो।
कुन साम्पाङ राई?
खै
हेलो, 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 हाई, हाई, नमस्ते दर्शकवृन्दहरू।
आगो ताप्दैछु साथीहरू जाडोमा।
हामी चाहिँ जाडो छ कि एकदमै आगो ताप्दैछौँ है।
न्यानो न्यानो लुगा लगाएर।
न्यानो न्यानो लुगा लगाएर हाम्रो नुलाम्बु पनि यहीँ नाच्दैछ है।
टुनेको आगो जस्तै।
अनि चारो पकाउँदै जाडो छ दर्शकवृन्दहरू, तपाईँहरूकोतिर के कस्तो छ हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ होइन। एकदम यहाँ चाहिँ कुल कुल weather is increasing day by day.
जताततै जाडो छ नि हौ।
जताततै थागो लाथालिङ्ग चाम्रो।
सायबुङ चौकामा आगो फुक है, थुक्पाको सनपर्छ होला।
कति मिठो।
के हो मिठो भन्दै नानी चाहिँ?
खै के हो?
माम हो, जाडोमा जुठो लाउन भने कहिले खानुको? हाम्रो बिहानको जुठो भएर घामले म चाहिँ साह्रो टाउको दुख्छ हौ, त्यही भएर छोडिराखेको थिएँ, यहाँ धुँदैछु। घाममा कामै गर्नु सक्दिनँ म त, बरु पानी धरिन आगोले त। नानी त्यो नगर, खुट्टा किच्छ छोरी।
तिम्रो पनि छ कि?
के गरेको यस्तो बुनु चाहिँ? के गरेको त्यस्तो?
तिमीले गएको।
ल।
मेरो ठिक्क सुत्ने त बाबा, आगो यहाँ बसेको छु, म सुत्छु ल।
ल। आगो फुक्ने सायबुङले चाहिँ।
अट।
ल गुन्द्री खै कहाँ छ ओछ्याउनु?
नानी, पानी पनि लगाएर बस है छोरा यहाँ।
हजुर?
के पानी थुक्पामा लगाइसकेको?
थुक्पामा?
यसले न पखाल्नुपर्छ दुधमा पानी लगेर बस ल।
एकछिन म गिलेन ल्याउँछु, गिलेन, गिलेन।
कतिवटा खाने? एउटाले पुग्छ?
के चाहिँ?
एउटा थुक्पाले पुग्छ कि दुईवटा पकाइदिनु?
दुईटा।
एउटाले पुग्दैन? यही लगेर अलग्गै बिस्तारै है।
धेरै होला पानी त्यो।
होइन, दुईटालाई ठिकै हुन्छ।
आमामा,
अलग्गै राख्नु नि फेरि।
जय महेशमती। आमामा। हट। कहाँ सिधै छ?
सिधै होला। आज हाम्रो साहेबङ कुकमेन हुने रहेछ।
यति हालिदिन्छ त।
अलिकति पनि अझै।
छोरी, छोरी, धुने अहिले?
धुँदिनँ।
भयो, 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 भयो।
भरे धुने?
मलाई सफा पनि छ।
जाडो भयो? ल, आगो तापी गर न सिममा चाहिँ।
आगो ताप न, आगो ताप। थुक्पा दुईटा छ है छोरा त्यहाँ। खै के खाने?
सुप खानुपर्छ।
के को?
ओ, थुक्पा खाने कि खाने भन्दैछ र यहाँ हाम्रो साथी।
कता हानेको झोलामा के?
हात काट्ला है फेरि सट्टै।
लच्छे नि।
ए किन रहेछ त?
धेर गएको छ नि त। अहिले त्यति गएर बसेको भए मेरो।
हात काट्छ होला आज। हो त्यसरी तान, सोच तान अब। हो त्यसो हो नि त पऱ्यो।
के को सामान कहाँ लिनु हिँडेको?
अर्को पनि अब डढेछ त ला।
मामु यो चाहिँ एकछिनमा दिनु होला।
हिजो त दिने त यहीँ।
हिजो चाहिँ पकाएनौँ हामीले। कतिवटा चाहिँ पानी, कतिवटा
त्यसो भएर खान हौ।
नानी चाहिँ त्यहाँ हेर्ने है मजाले, थुक्पा उसिन्दै गर्ने है, उता चारो लाउँछौँ है।
चाहिँ पानी कता हौ? दाउराहरू फुट्यो नि। यो नजर लगाइदिनु है मामु।
त्यसलाई पाठा लगाइदिनु।
म एक एकवटा गर्दै म आफै जलाउँछु।
के चाहिँ हौ?
यो
को भयो त? कि कट्ट खोज्दैछ है माउले। अलिक तातो भयो होला। मेरो आतुर आजलाई है। लुगा परेर हेर्नु त ऊ दाँत चिर्दैछ। औषधि अलिक निकै ल्याउनु न अस्ति भनेको त सुन्नु भएन। निकै मिठो त खाँदै। अब चारो छोराले यहाँदेखि ढुस ल्याउनु पर्यो। सधैँ एक बाल्टी ल्याउँदैछ है। म पानी ल दर्शन गरेको नुला मुङ्ली बत्तीले कसरी गर्ने अरे दर्शन? दर्शन नमस्ते। माछाले नखाइ खाइ
एउटा जुस जस्तो छ, जुस जस्तो छ हौ यो त।
रोजनले ल्याइदिएको भुचुबाट यो खाने अरे।
न जुस होइन यो।
यस्तो नराम्रो, यस्तो किन हाल्नु त
खोलिदिउँ
खानु।
अङ्कलले?
भुचुबाट हाम्रो रोजनले ल्याइदिएको अरे। यो चाहिँ कसरी खोल्ने
दादा जुस भन्नु।
मिलन सर?
हो त्यसरी नै हो तान्ने। अनि
ए आमै कति उयो पिस छ यहाँ झिकौँ ल।
ए
अब तिनीहरूले पिस हुन्छ यहाँ।
तिनवटा त होइन नि, के रहेछ साहेब?
कतिवटा? एक
खाने यो नै खाने
छि।
तताउनु पर्छ होला हौ, तताउने होला।
तताउने कि यतै खाने हो यो?
चिसो त निकै हान्यो।
हामी त माल पाए पनि चालै पाइँदैन हो साथीहरू, कस्तो तताएर खाउँदैन अलिकति कस्तो हुँदो रहेछ।
मिठो हुँदो रहेछ। यो एक पिस
तताएर खाउँ न त्यही त।
सबै
कतिवटा पिस चारवटा पिस किनेको।
कति महँगो पर्दो होला है। 1 2 3 4।
यसको प्राइस
ए रोजनले ठिक्क चारजना छन्, चार पिस। हेर न नानीहरू पर कसैले लिन्छ अहिले।
के त के
1 2 3 4
म
अब म भोलि त कडुवा हुनेछ।
हतार चारवटा।
लेदो बेसी हुँदो रहेछ नि,
टमाटर हालेको हुँदो रहेछ।
टमाटरको सस रहेछ हौ लेदो बेसी।
ए त्यसो भए
कति खै यसको प्राइस हेरौँ। अजिना मोटा रहेछ हौ बेसी नि।
तर मामा ढुटेको चक्कर लाग।
चाइनिज खाना जस्तो लाग्यो।
अँ है साँच्ची चाइनिजहरूले खाने होला है यो त।
चाहिन्छ हो।
मेरो ब्याट्री लो। हे भगवान्, यो लगाइदिउँ लेदो
नै म त नखाने।
म त नखाने।
नखाने? लु साहेबलाई, यो बाबालाई, यो म।
मामु चाहिँ मलाई थाहा छ टाउकै खान्छ भनेर।
टाउको होइन यो,
के हो जिउ?
यो के हो मिलन सर? पुच्छर पनि होइन टाउको पनि होइन।
ना ना ना
हातले अलग्गै खाउ न उचालेर, सफै छ त भोको।
हुन्छ हुन्छ, त्यतिकै खाऊ।
सफै छ।
त्यही छैन
यसो उचाल न, यसो गर न।
मासु पो छ त नि।
चम्चीले खाने, चम्चीले दिन्छु नत्र। यसो
मिठो लाग्यो नि किन मलाई नमिठो छ दादा।
कहाँबाट कडुवा हुन्छ नि त यो त।
मिठो लाग्यो दादा।
ताजा जस्तो के हुन्थ्यो हौ यस्तो।
अझ लिएर
गम्मै खान
ना अझ।
काटेर खाँदै यो।
मिठो छ मामु।
अँ कस्तो खल्लो नमिठो हुँदो रहेछ।
ताजा जस्तो त कहाँ हुन्छ र।
यो के माछा? बाबा देऊ न खान्छ अरे, मन परेन म त भन्दै एक पिस चाहिँ खायो। यो सुँगुरले खाओस् है,
फ्याक्ट्रीमा बनाएको माछा छ। अब मासु छानी निकालेर
मिठो लाग्यो।
म त नर्मल त खाइहाल्छु नि,
साइबुङले खाएन, खाइदिनु नि। ए नत्र नखानु, सुँगुरले खान्छ।
म त खाइहाल्छु अब माछा त। म त
मासु भनेपछि त है, माछा लिनु भनेपछि त हाम्रो मिलन सर त खाइहाल्छ रे। अच्छा अच्छा,
सबैले मन पराएन दर्शकबिनहरू, मेरो भागी पऱ्यो।
मैले चाहिँ जबरजस्ती खाएँ, तर खानु साइबुङको नुलामुङ तपाईँलाई नै, तपाईँको तपाईँलाई नै, मेरो चाहिँ मैले खाएर ल्याएको।
यो कसको यो
मासु काटौँ है छोराछोरी हो कि होइन?
होइन।
माछा साछा खाइसक्यो, अब के खानु?
अब
दाल
बोली दाल उसिटिराखेको थिएँ दिउँसो, थुक्पा खाने भनेर। अस्ति हाम्रो साहेबले थुक्पा चाहिँ तल गोल खेलेकोमा को लट्टु
लट्टु। लट्टु के लट्टु के भन्छ नि त्यसको नाम त?
ए बोसै बोसो पो छ त हौ, लगाइदिनु
खानेकुरा लट्टु के बाबा, खानेकुरा लट्टु के?
लाट्टु भने
के लट्टु के हो?
सस
होइन, यस्तो गोल हुन्छ के।
यति पुग्छ होला हौ। यो त यस्तै हुने रहेछ हौ, काट्नु
अस्ति नि
नकाटी हुने रहेछ।
नपर्ने पर्छ रहेछ नि त,
त्यो लड्डु के लड्डु के पो थियो नाम त?
लड्छ नि त। है
तपाईँलाई डबल वाइफाई चलाउनु पाउनु भने भयो। झन् बार्दैली मजाले टिप्दै रहेछ त्यहाँ।
पर्सी के छ विषय?
पर्सि कम्प्युटर
अनि नि कुर्सी
पर्सि उता आबी
बोसै बोसो छ है यो त। कम्प्युटर र सस्ते
बोसो त आमा मस्त बोसो खाइदिएको त।
हो र होइन होला के हो
अस्ति के पो लड्डु के के हुन्छ हौ त्यो लड्डु।
पैसाले मिठो हुन्छ, पैसाले गालेको कुरो मिठो हुन्छ नि।
मिठो बनाएको थियो।
मैले त सधैँ घरमा नमिठो बनाएर दिँदैछु त।
ठिकै छ तपाईँको त झन् राँगाको मासु दिएर हुन्छ कहीँ यहाँ
कसले दिएको दाउरा चाहिँ कत्रो यो?
यो मेरो बाबा।
अर्को लिन छोरा दाउरा एउटा भिजाइदिउँ है। यो
ल
बाबा, मामु, मामु पनि खाने।
तातो पानीले भए चाहिँ अलिक राम्रो बन्थ्यो होला। हजुर पानी पानी छैन त छोरी, धारामा गयो नि जाऊ न।
अनि त्यहाँ त नि यी।
ल, यो चाहिँ हाम्रो सुकुटी।
हातमा बाला
ल, यो चाहिँ हाम्रो सिमी दाल।
अनि यो चाहिँ
सुकुटी मिठो गरी खाने।
ल, सुकुटी र सिमी भयो।
सुकुटी र सुकुटी
मामु थुक्पा खान्न।
दुईवटा त धेर हुन्छ होला हौ, एउटा त लिँदैन होला नि त,
मामु सबै हाल्नु सबै।
के ठुलो कराइछ कि नहुने।
होइन आधी धेर हुन्छ, कराहीमा उयो हुँदैन कि।
तपाईँहरूको वाइफाई यहाँसम्म टिपेको छ यार।
ल पाक्यो, लु उठाइदिउँ।
खुसी हुँदैछस् त म यता छानेर।
यहाँको वाइफाई अफ हुँदैन, तपाईँको वाइफाई चलाउँछ नि त।
पछि पछि
भाले चाहिँ देशका विकास आधार रहेको छ। बालबालिका भविष्यमा देशका खम्बा हुन्। बालबालिका भविष्यका देशका खम्बा हुन्। खण्डमा भौगोलिक दिन आवश्यक पनिको विकास सहभागी हुन स्पष्ट।
कति लाग्नमा आएछ यो त।
यो त हुन कति लगाइदिउँ है यो पनि
त्यसैले आजको बालबालिकालाई सही मार्गमा लान यहाँ अभिभावक शिक्षा।
हुन्छ,
कन्ठा पारेको पारेको गर्छ रे। कहिले जानुपर्ने अरे नानी? तपाईँ चाहिँ कति गते जाने अरे मिलन सर?
फेरि लास्ट दिन चाहिँ जाइदिउँ कि भनेको, एक दिन चाहिँ अब निम्तो त चारै दिन गरेको छ।
14 गते नै जाँदा भइगयो त, फर्स्ट टाइम फर्स्ट दिन नै।
एकजनाको फोन चाहिँ
फोन होइन, ऊ बाबा जान्छ बाइकमा त उही दिन बाबासँग। आधी त उयो त धेर हुन्छ होला हौ नि,
अब त भर पर्दैन।
धेरै
यहाँ त पाखाङको तल कहाँसम्म ल्याइदिन्छ होला, उकालो निक्नु पऱ्यो ओसेर बोकेरै
कसले कसले ल्याइदिन्छ होला?
पाखाङ घुम्दै ल्याउँछ होला नि त सीमा सरहरूले।
बाबा र बाबाले सकिहाल्छ नि।
मामा पो त हिमाल त
के हो? के लेख्नु?
थाहा छ मलाई,
ए, के लेख्नु?
मैले लेखेको होइन बुनु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू।
लाउरे बन्ने चाहिँ थियो बिचराहरू। मौलामा
परमाउनमा यता नै।
छ चिल्लो निस्किन्छ त्यो बोसो। आइस भन्ने छ र तँलाई म 1000 दिन्छु प्राइज है मेरो तर्फदेखि। कति दिनु त लु भन् त, दिन्छु त्यो। फर्स्ट चाहिँ भएर आइज नि फेरि, फर्स्ट सेकेन्ड, फर्स्ट र सेकेन्ड दुइटा।
फोनै
छोरी त नानी एसई सस हो, त्यसलाई म किन्दै हाल्छु। एसई सस लगाउने म त्यो कुरा लगाउने मलाई एलर्जी लागेर आएको छ है।
अरूको दियो हामी त मलाई पुरानो फोन क्या,
माइला बाजे त गइसकेन होला, फोनै गरेको छैन।
अन्त त्यो पुरानो अर्को छ अरे त।
या म त गेम पो खेलाउनु।
अहिलेको शर्त एसई गरेपछि किनिदिने।
ना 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 ना,
लुला मुला चाहिँ कहिले किनिदिनु फोन?
यसै गरेर के काम?
दुई पास गरेपछि, दुई पास गरेपछि होला, दुई एक पास
अहिले नै।
कसैले 8 पास, कसैले 6 पासमा मिल्छ अरे।
गरेपछि। ए
धन्यवाद कार्यक्रम सञ्चालकजी, यस कार्यक्रममा।
आयो त एउटा
जीवन।
मैले साइबुङलाई यस्तो मिठो तरकारी बनाएर दिँदा पनि, थुक्पा बनाएर दिँदा पनि नमिठो हुन्छ अरे साइबुङ
या हाल्नु हाल्नु भनेर अलिकति हुन्छ, भरे खत्ती हाल्नुहुन्छ हाल्नुहुन्छ।
हो। तैँले सब्जीमा पानी लाउँदा धनियाँमा अलिक पुऱ्याउँदै छैन जस्तो है।
अनि पाइप पनि त्यो किनारो गर्नुहोस् क्या,
पाइप होइन, माथि पानी पनि ठुलो
बढाइ त जहिले आइपुग्नु त।
छुरी नलागेर फेरि
अहिले हातमा लाग्लाई
होइन, लाग्दैन छैन के छुरी नै।
हात काट्छ भन्नु खोजेको।
ए छुरी लाग्दै छैन कि हेर्नु त है,
हुन्छ त्यत्रो
सान लाउने बेला भएछ छुरी पनि है। के कसो मिलनजी, यत्रो यत्रो खाने भन्नुभएको, यत्रो लाप्रा बाफ्रे।
हुन्छ त्यत्रै पनि।
आइपुग्नु भयो कि तल जाने भनेको रोजन?
त्यहाँ
ए भोलि पो बनाइदिनु पनि।
ए
एउटा सानो ग्यारेज चाहिँ खोलेर बस्ने बेला भयो त निउसोमा।
उयो गर्नु पर्दैन
नि त नुलामोङ, तिमी हरियो खोर्सानी खान्छौ कि नै? सानो ल जा, रेडी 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 रेडी।
भयो भने क्या।
नानी
धेरै हुन्छ होला त सबै लाग्यो।
गेडागुडी त सिक्नै खान्छ नि नानीले।
बेला बोलेपछि छौ आजकल मम्मा सानी सानी नानी तिम्रो यो चल्चले बानी।
नानीको चञ्चल बानी मनमै चाहनेको।
भिख मग्नु।
नार्को लागेर मलाई चिसोले मर्नु आँटे।
देख्यौ, एक मिनट
अस्ति साइबुङले त किनेर खाएकोमा होइन, अझै त
खानु चाहिँ अबदेखि 30 रुपियाँको होटल जस्तो होइन रहेछ
हात खानु सुप खाइदेऊ है,
ल
यता ऊतिर क्या यो गाउँको मान्छेहरू।
सुप नै मिठो हुन्छ जाडोमा, चिसो मौसममा साथीहरू तातो थुक्पाको। जाने रुमाल छेउ छेउमा छेउ छेउमा बुनेको तिम्रो माया मनमै छ।
मन्जिलले जिया त जिया क्या जिया।
उनीहरूलाई मासु चाहिने भात खानु पनि
ल उम्लियो है तरकारी दर्शकबिन, राम्रो सुप रेडी।
आज चाहिँ मासु चाहिँ खान्छ होला छोरीले है। खोइ नि मेरो उचाल्ने त पर पो लगेको रहेछ हौ भित्र, दुईतिर धन्दा भएर कि किचन भएर। अब अर्को बच्छ त्यता पनि किचनमा पछि पनि
ए झिलिमिली झिल्ला
त्यो त पछि भन्छ त, सुरुमा भट्टाउने बेला आहै झिलिमिली झिलिमिली भन्छ।
म उहिलेको कुरा
कसले?
झिलिमिली झिलिमिली।
कतिको झिलिमिली।
कस्तो राम्रो रहेछ थुक्पा नि त।
आहै झिलिमिली झिल्ला देउसुरे, आहै तातो रोटी मिल्ला झिल्ला देउसुरे, आहै थुक्पाको सुप मिल्ला देउसुरे।
कुनै त कस्तो टुक्रिन्छ है यो थुक्पा।
अघि सेलरोटी मिल्ला त्यसो भन्नु त।
मेरो त हरेक जाडोमा सुप खाऊ है नानी हो।
छैन है हजुर भोलिको शनिबार।
मामु मामु त झोल झोल दिनु है ल।
किन मासु खाऊ न,
मामु सुकुटी त
किन साना
तुकुती
त्यही भएर
सुकुटी त खानुपर्छ त बेबी, त्यस्तो भन्नु पाइन्न।
सकिहाल्छ नि बुनु।
म त सक्दिनँ, तपाईँले कस्तो त सक्नु।
यो बोसो बोसो थियो हाम्रो विनोद सरलाई, यो बोसो
हुन्छ
खानु न। जाडो मौसममा ढुम्म भइरहेछ है, आकाश पनि ढुमिरहेछ, पानी पर्छ। को को खान्छ है यो
म त केही पनि नछुने
म खाना
धनियाँहरू खान्न?
बाबु त नखाउने।
प्याज खान्न? मिसाएको हुँदा ल धन्यवाद छोरीलाई, ल मिलन सरलाई, ल तपाईँलाई।
सेवा
ल
जङ्गबहादुर राणा।
नानी खान्छौ? लगाइदिन्छु यो धनियाँ।
मिलो।
कस्तो आधा ल्याउनु त पुरै ल्याउनुपर्छ त।
अनि आधा आउँछ त नि, सामाजिकको थोरै अप्ठ्यारो हुन्छ। अर्को तपाईँले त नेपाली यस्तो विषय भन्नुभएको होला नि, अप्ठ्यारो पनि त।
मैले पकाएको मिठो छ होटलको भन्दा।
उता पोखिनु आँट्दैछ है सायद।
सुप पोखेला है सायद आउँछ।
मिल्ने भएर यसरी त।
सबै झुरी गएछ।
मासु टोकेको
सुकुटी
पोलेर दिएको हो कि त्यही खाइसकेको रहेछ। पकाएको खाऊ न, त्यो पोलेको होस्। त्यो बोसो नखाने भने बाबाले दिनु होइन सुँगुरको।
चोखेछ बस्नु छ।
अम्म पिरो भएछ हौ, खोर्सानी धेरै भएछ है।
ठिक्कलाई खानु होइन नि।
पिरो।
सायद खाने हो कि थुक्पा अलिक
ए ल
खाने हो?
थुक्पा खाने? कसले पकाएको मिठो रहेछ? होटेलको मिठो कि मामुले पकाएको मिठो? तपाईँले? अरे अल्छी गरिस् कि क्या हो? आउनु मान्दैन त।
अहिले त्यो पोखिनु आँटेको छ है।
गेडागुडी
यता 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 यता।
भन्ने कहाँ गयो छोरी?
अन्त मेरो खुट्टामा धन्नले हालिदिनु भयो।
तिमीलाई के दिउँ?
भयो भयो पुग्यो मामा अब।
त्यति नै। त्यो प्याजहरू टमाटर नखाने एक साइडमा राख्नु ल।
ल मेरो पालो पनि खाइदिउँ त। धेरै होइन होला खोर्सानी त,
हाल्नु न बेसरी, पिरो छ।
अलिक पिरो ज्यादा हुन्छ भन्ने
पिरो नभए जिरो हुन्छ त नि।
अरे अरे नलाम्बुङ।
ए
बाबा, यहाँको मिठो रहेछ होटलको अन्डा त।
खोर्सानी त मात्रै भेटिनु न।
थोरै हाल्नुभयो नि।
अझै भेट्यो है।
अन्त एउटा नि, एउटा खाँदा पनि एकदम पिरो हुँदैन।
हो।
हामी करेन्टको पिरो खाने बानी।
खाइदिनु एउटा।
खानु।
यहाँ जुत्तो चम्ची छ र त। मम्मी दिनु एउटा।
अझै छ नानी।
कम साइबुङ खाने थुक्पा। सुकुटी खाने? साइबुङ सुकुटी खाने? हो। ल बाबा।
मैले थुक्पा खाने होला अलिकति।
छोरी खाने थुक्पा?
एकछिन माग्छु।
ल ल।
सुप खानु चाहिँ एकदम अप्ठ्यारो।
सातेनहरूको बाटो होला नि।
सुप खानु चाहिँ साँच्चै थालमा चाहिँ अप्ठ्यारो हुन्छ हौ। कसले खान्छ हौ?
यति नै हो मलाई त।
ले साना थापा छोरी, ले थाप्नु। यति खानु न ल। ले छोरा।
सुप सेलिएछ मेरो त।
चिसो भइहाल्छ क्या। तताइदिउँ त यहाँ।
मान्छे।
यो त यहाँ छ।
कस्तो साइबुङ त आज अल्छी गर्छ हौ, आउनै मान्दैन हौ।
मामु, मलाई अलिकति।
खाँदैन होला त्यतिकै फेरि नानी, भरे नाश पार्छ।
खाओस् न। ले तपाईँलाई सुप सेलीको हो।
थोरै मात्रै थोरै।
खानु नि, यो कसले खान्छ र हौ, भोलि गनाइहाल्छ नि नानी।
म त
ले साइबुङ। ले छोरी खाऊ थोरै। यो बोसो यी हेर्नु।
भयो, भयो ल।
तातोले भिजाइ खाऊ न। साइबुङ नदिनु। तातोले भिजाइ खानु के? चिसो लागिरहेछ नि त माघीले।